समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ र सन् 2019 सुरु भएको छ। सर्वप्रथम त यो नयाँ वर्षको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। सन् 2019 सुरु हुँदै गर्दा यो वर्ष कुन राशिका लागि कस्तो होला भनेर यहाँहरूलाई एउटा खालको कौतूहलता र जिज्ञासा हुन सक्छ। नयाँ साल नयाँ तरिकाबाट व्यतित गर्ने र धेरै सफलता हासिल गर्ने धेरैको लक्ष्य रहने गर्छ। त्यसो त सन् 2019 सबैभन्दा पहिला कुन राशिका लागि शुभ रहला या अशुभ रहला, कस्तो रहला भन्ने विषयमा आज हामी चर्चा गर्न खोज्दैछौँ। कहाँबाट हामीलाई हेर्नुभयो, देशभित्र हुनुहुन्छ भने कुन नगरपालिकाबाट हेर्नुभयो, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेर्नुभयो। अनि हामीले यो वार्षिक राशिफल त राख्यौँ, डेली राशिफल, दैनिक रूपमा हामीले राशिफल पनि राख्दै आएका छौँ। त्यो राशिफल हेर्नुहुन्छ कि हेर्नु हुँदैन त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि त्यो कुरा चाहिँ हामी डेली हेर्नुहुन्छ तपाईँले भने डेली लेखिदिनु होला, अनि फर्स्ट टाइम हेरिरहनु भएको छ भने त्यो फर्स्ट टाइम भनेर लेखिदिनु होला। हाम्रा राशिफलहरू तपाईँले हेर्नुहोला, हामी अनुरोध गर्छौँ। अनि मनपर्छ राशिफल अरूलाई पनि देखाउनुपर्छ, सुनाउनुपर्छ भन्ने लाग्छ भने मित्रहरू तपाईँले यो राशिफल फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूमा सेयर गरेर अत्याधिक मित्रहरूमाझ पुर्याइदिनु होला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यो वार्षिक राशिफल चाहिँ हामीले ज्योतिषविद्या.comबाट यहाँहरूमा सम्प्रेषण गऱ्यौँ। ज्योतिष विद्याका सम्पूर्ण टिमहरूलाई, ज्योतिषी जसले यो राशिफल लेख्नुभयो उहाँलाई चाहिँ हामी विशेष आभार प्रकट गर्दछौँ। र यो वर्ष कुन राशिका लागि कस्तो छ हामी राशिफलतर्फ लाग्दछौँ। सुरुमा मेष राशि। सन् 2019मा मेष राशि हुने व्यक्तिहरूको स्वास्थ्य अस्थिर रहनेछ। यो वर्ष तपाईँका लागि मिश्रित फलदायक रहेको छ। आफ्नो स्वास्थ्यलाई लिएर संवेदनशील रहनाले वर्षको प्रारम्भमा स्वास्थ्य सम्बन्धी लाभ हुने चाहिँ अवसर छ। यस अवधिमा तपाईँले सानातिना तनावहरूलाई त्याग्नुभयो भने तपाईँको स्वास्थ्य राम्रो रहनेछ। यस वर्ष आफ्नो करियरका प्रसङ्गमा तपाईँले मिश्रित फल प्राप्त गर्नुहुनेछ। आफ्नो उत्कृष्ट प्रयासले गर्दा नै तपाईँ सफल हुनुहुनेछ। तपाईँको नोकरीमा पदोन्नतिको सम्भावना देखिन्छ। तपाईँको करियरलाई अर्को स्तरसम्ममा पुर्याउनमा भाग्यले साथ दिनेछ। वर्षको प्रारम्भदेखि नै आफ्ना योजनाहरूमा तपाईँले कडा मेहनत गर्नुहुनेछ, जसले तपाईँलाई भविष्यमा फाइदा हुनेछ। आर्थिक स्थितिमा अस्थिरताको परिदृश्य देखिनेछ। वर्षको सुरुमा तपाईँको आर्थिक स्थिति बलियो भए पनि यस समयमा तपाईँको व्यय पनि बढ्नेछ। हठात आवश्यक खर्चहरू आइपर्नेछन्। यसलाई नियन्त्रण गरिएन भने यसले तपाईँलाई चाहिँ आर्थिक सङ्कटतर्फ पनि डोर्याउन सक्छ। यस वर्षको मध्यतिर जुन जुलाईतिर तपाईँको व्यापारले गति लिनेछ, जसले तपाईँलाई आर्थिक फाइदा दिनेछ। प्रेम प्रसङ्गमा त्यति धेरै परिवर्तन आउने छैन। आफ्नो सम्बन्धलाई विशेष बनाउन तपाईँले आफ्नो प्रेममा पारदर्शिता ल्याउन चाहिँ जरुरी छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि सन् 2019मा स्वास्थ्य स्थिति केही कमजोर रहन सक्छ र त्यसैले यस वर्ष आफ्नो स्वास्थ्यका विषयमा थप सतर्क रहन जरुरी छ। आफ्नो खानपानको बानीमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यप्रद खानेकुरा खानुहोला। यस वर्ष तपाईँलाई कुनै पुरानो रोग लाग्न सक्छ। यस वर्षको प्रारम्भिक अवधिमा तपाईँले आफ्नो करियर सम्बन्धी समस्याको सामना गर्नुपर्ने हुन सक्छ। तपाईँको करियरमा उतार चढाव आउनेछन् र राम्रो फलाफलका लागि तपाईँले मेहनत गर्नुपर्नेछ। वर्षभरि तपाईँ आफ्नो करियरलाई लिएर अझ गम्भीर हुनुहुनेछ र करियरमा विशेष अनुकूलता सिर्जना गर्नका लागि परिश्रम पनि गर्नुहुनेछ। आर्थिक स्थिति सामान्यभन्दा असल हुनेछ। तपाईँको आर्थिक स्थितिमा सुधार आउनेछ, तर खर्च पनि बढ्ने सम्भावना छ। अनावश्यक खर्चलाई नियन्त्रण गर्नु भएन भने तपाईँको विद्यमान आर्थिक स्थिति खलबलन सक्छ। यस वर्षमा तपाईँको आम्दानी बढ्ने देखिन्छ। आम्दानीका नवीन स्रोतहरू पनि सृजना हुनेछन्। अप्रेल महिनाको मध्यदेखि मे महिनाको मध्यसम्म तपाईँको आर्थिक हैसियत बलियो रहनेछ र यो स्थिति जुन महिनाभरि पनि यथावत रहनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि।
मिथुन राशि हुनेहरूले सन् 2019 मा स्वास्थ्य लाभ गर्नुहुनेछ, तर बेला बेला तपाईले सानातिना स्वास्थ्य समस्याको सामना भने गरिरहनु पर्ने हुन सक्छ। वर्षको सुरुमा अर्थात् जनवरी महिनामा तपाई आफ्नो स्वास्थ्यबारे सतर्क रहनुपर्छ। यस समयमा तपाईले छाला सम्बन्धी समस्याको सामना गर्नुपर्ला। तपाईको करियरको सन्दर्भमा यस वर्षले सामान्य संकेत गरिरहेको छ, तर यदि तपाईले मेहनत गर्नुभयो भने यो वर्ष तपाईको करियरका लागि राम्रो बन्न पनि सक्छ। तपाई आफ्नो काममा केन्द्रित रहनुपर्छ। आफ्नो करियरमा अगाडि बढ्नका लागि तपाईले नयाँ विचारहरू सृजना गर्नुपर्नेछ। वरिष्ठ व्यक्तिहरूको परामर्श पनि तपाईका लागि एकदमै काम लाग्ने हुन सक्छ। यस वर्ष आर्थिक क्षेत्रमा तपाईले एउटा ठूलो उपलब्धि हासिल गर्नुहुनेछ। आर्थिक लाभका बलिया अवसरहरू छन्। व्यापारमा नयाँ विचारले तपाईलाई आर्थिक लाभ वृद्धि गर्नमा मद्दत गरिरहनेछ। यस वर्ष तपाई धन कमाउन सफल हुनुहुनेछ, तर आफ्नो व्यापार फैलाउनका लागि तपाई घरबाट टाढा जानुपर्ने हुन सक्छ। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। सन् 2019 कर्कट राशिका व्यक्तिहरूका लागि आर्थिक विषय र करियरको क्षेत्रमा अनुकूल देखिन्छ, तर स्वास्थ्यको क्षेत्रमा भने सावधान रहनुपर्ने देखिन्छ, किनकि वर्षभरि तपाईले स्वास्थ्यमा आरोह अवरोह बेहोरी रहनु पर्ने सक्छ। त्यस्तै गरी करियरको कुरा गर्नुहुन्छ भने कार्यरत पेसाधारीहरूले आफ्नो जागिरमा पदोन्नति पाउने सम्भावना देखिन्छ। रोजगारी र व्यापारका क्षेत्रमा तपाईले फेब्रुअरीदेखि मार्चसम्म र नोभेम्बरदेखि डिसेम्बरसम्म राम्रो समाचार पाउनुहुनेछ। त्यस्तै बेला मार्चपछि तपाईले नयाँ व्यापार थाल्नुहुनेछ वा वर्तमान व्यापारलाई बढाउनुहुनेछ। अब तपाईको आर्थिक क्षेत्रको कुराकानी गरौँ। यस वर्ष तपाईको आर्थिक स्थिति बलियो हुनेछ, किनकि वर्षभरि आर्थिक लाभका थुप्रै अवसरहरू छन्। आर्थिक क्षेत्रसँग सम्बन्धित विषयमा मार्च, अप्रेल र मे महिना निकै राम्रो देखिन्छ। यस अवधिमा आयमा वृद्धि र आर्थिक लाभले गर्दा तपाईको आर्थिक हैसियत र सामाजिक प्रतिष्ठा बढ्नेछ। आर्थिक लाभका अतिरिक्त तपाईले यस वर्ष पैसाको नोक्सानी पनि बेहोर्नुपर्ने हुन सक्छ। त्यसैले फेब्रुअरीदेखि मार्चको सुरुसम्म पुँजी लगानी सम्बन्धी योजना र कोषको क्षेत्रमा सावधानीपूर्वक र बुद्धिपूर्वक व्यवस्था गर्नुपर्ने हुन सक्छ तपाई कर्कट राशि हुनेहरूका लागि। अब कुरा गरौँ सिंह राशिको। यस वर्ष तपाईको स्वास्थ्य राम्रो रहनेछ। वर्षको प्रारम्भका महिनाहरू तपाईका लागि रुघाका लक्षणहरू देखिनेछ। त्यस्तै गरी तपाईलाई शारीरिक थकान र ऊर्जाको कमीको अनुभव हुन सक्छ, तर फेब्रुअरीको मध्यबाट तपाईलाई स्वास्थ्य सम्बन्धी लाभ हुनेछन्। करियरमा सफलताका लागि तपाईले परिश्रम गर्नुहुनेछ। करियरका क्षेत्रमा तपाईले सफल नतिजा प्राप्त गर्नुहुनेछ र त्यस नतिजाबाट तपाई सन्तुष्ट भने हुनुहुने छैन। तपाईको लगनशीलताले कार्यस्थलमा तपाईलाई नयाँ पहिचान दिन सक्छ। नयाँ कार्यकालमा काम गर्ने अवसर पनि पाउनुहुनेछ। सन् 2019 को सुरुमा करियरको क्षेत्रमा तपाईले राम्रै नतिजा पाउनुहुनेछ। यस वर्षमा तपाईले आफ्नो आर्थिक जीवनका सानातिना चुनौतीहरू पाउनुहुनेछ। यसका बावजुद तपाईले राम्रो नतिजा पनि पाउनुहुनेछ। तपाईको आर्थिक स्थिति सुदृढ हुने देखिन्छ। जनवरी महिना छोडेर फेब्रुअरी, मार्च र अप्रेलका महिनामा आर्थिक नोक्सानी हुन सक्छ। यस वर्ष तपाईको प्रेम जीवन चुनौतीपूर्ण हुनेछ। त्यसैले यस वर्ष तपाई थप सतर्क हुनुपर्छ। तपाईका प्रियजनसँग वाद विवादको सम्भावना छ वा कुनै असमझदारीले मायालु सम्बन्धमा तितोपन आउन सक्छ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो वर्षमा स्वास्थ्यमा उतार चढाव आइरहनेछ। साथै तपाईको स्वास्थ्यको क्षेत्रमा पनि मिश्रित फलाफल पाउनुहुनेछ। जस्तै स्वास्थ्यका लाभका अतिरिक्त तपाईको स्वास्थ्य स्थितिमा पतन पनि हुन सक्छ। तपाईको करियरमा पनि मिश्रित फलाफल पाउनुहुनेछ। यस क्षेत्रमा थुप्रै अवसरहरू हुनेछन् जसमा तपाई निराश हुनुपर्नेछ। यसका विपरीत अनेकन अवसरहरू पनि छन् जहाँ तपाईले सफलता पनि प्राप्त गर्नुहुनेछ। कन्या राशिका मानिसले आफ्ना प्रभावकारी संवाद दक्षताका लागि थुप्रै पेसादारी सफलता प्राप्त गर्नेछन्। तपाईको आर्थिक सामान्य स्थितिभन्दा राम्रो हुनेछ र यस वर्षको सुरुबाटै तपाईले यसको अनुभव पाउनुहुनेछ। जनवरी, फेब्रुअरी र मार्च महिनामा तपाईले विभिन्न स्रोतबाट आय भेट्नुहुनेछ, तर यसै बेला तपाईको व्यय पनि बढ्ने सम्भावना चाहिँ देखिन्छ है। तर पनि परिस्थितिहरू तपाईकै नियन्त्रणमा रहनेछन्। त्यो तपाईको कुरा हो, परिस्थिति नियन्त्रण गर्न सक्नुपर्छ तपाईले। तपाईको प्रेम जीवनमा 2019 को वर्ष मिश्रित फलदायक हुनेछ। यस अवधिमा तपाईले आरोह अवरोहको सामना गर्नुपर्नेछ। राशिफल अनुसार वर्षको प्रारम्भ प्रेम जीवनका लागि चाहिँ अनुकूल देखिएको छैन। यस समयमा तपाईले प्रेम जीवनमा चुनौतीको सामना गर्नुपर्छ। नोकरी व्यापारको सिलसिलामा चाहिँ घरबाट टाढा जानुपर्ने हुन सक्छ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि।
तुला राशि हुनेहरूका लागि यो वर्ष स्वास्थ्य राम्रो रहनेछ। यस वर्ष तपाईले स्वास्थ्य सम्बन्धी लाभ चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथै लामो समयदेखि पिरोलिरहेका पुराना रोगहरूबाट पनि तपाईले मुक्ति पाउनुहुनेछ। आफ्नो करियरमा पनि तपाईले निकै राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। मार्च महिनापछि तपाईका नयाँ विचारहरूले तपाईलाई सफलता प्राप्तिमा सहायता गर्नेछन्। यस अवधिमा तपाईले कार्यक्षेत्रमा अझ राम्रा फलाफल पाउनुहुनेछ। तपाईले सहकर्मीहरूबाट सहारा पाउनुहुनेछ, तर तपाईले उनीहरूबाट आशा गरे जति भने चाहिँ पाउनुहुन्न है। त्यसैले उनीहरूमाथि आँखा चिम्लिएर भर चाहिँ नपर्नुहोला। आर्थिक क्षेत्रमा तपाईले चिताएभन्दा राम्रै नतिजा पाउनुहुन्छ है मित्रहरू। आर्थिक क्षेत्रमा चाहिँ भाग्यले पनि तपाईको साथ दिनेछ र आफ्नो आर्थिक हैसियत दह्रो बनाउने थुप्रै मौकाहरू पनि रहेका छन्। यस वर्ष कसैसँग नयाँ सम्बन्ध बन्न सक्छ। तपाईका प्रियजनसँगको मेलमिलाप निर्वाध हुनेछ। तपाई उनीसित कतै घुम्न जान सक्नुहुन्छ। मनोरञ्जनका लागि पनि तपाई दुईजना कतै जान सक्नुहुन्छ। तर त्यस्ता परिस्थिति पनि आउन सक्छन् जसमा तपाईले निराशाको सामना गर्नुपर्ने हुन सक्छ। त्यो पनि नकार्न सकिँदैन। तपाई घरभित्र शान्तिपूर्वक र खुसी साथ रहनुहुनेछ। वर्षको मध्यतिर तपाईलाई कुनै ठूलो समाचारले खुसी नै बनाइदिन सक्छ। यस बेला घरमा कुनै माङ्गलिक कार्य हुन सक्छ तपाई तुला राशि हुनेहरूका लागि। अब वृश्चिक राशिको कुराकानी गरौँ। वृश्चिक राशि हुनेहरूका लागि यस वर्ष स्वास्थ्य स्थितिलाई हेर्दा आफ्नो स्वास्थ्यलाई लिएर तपाई केही सतर्क रहेको बेस होला। आफ्नो फिटनेसलाई लिएर तपाईलाई केही समस्या हुन सक्छ। स्वास्थ्यमा अवनति आयो भने असावधान नबन्नुहोला। आफ्नो रोगको तत्काल उपचार गराइहाल्नुहोला। फेब्रुअरी र मार्चका महिनाहरू तपाईको स्वास्थ्यका लागि केही कमजोर रहन सक्छन्। अर्कोतिर करियरको क्षेत्रमा तपाईको पेसादारी जीवनमा केही ठूलो परिणाम आउने उच्च सम्भावना छ। सन् 2019 को राशिफलले भन्छ कि तपाईले करियरमा सफलता हात पार्नुहुनेछ र करियरको क्षेत्रमा थुप्रै सुनौला अवसरहरू पनि आउनेछन्। राम्रो कम्पनीबाट नोकरीको प्रस्ताव आउन सक्छ। कामका लागि विदेश जाने सम्भावना पनि छ। यो वर्ष आर्थिक क्षेत्रमा तपाईका लागि मिश्रित फलदायक छ। आर्थिक क्षेत्रमा उतार चढाव आउन सक्छ। तपाईको आय र व्ययमा निकै फरक आउन सक्छ र त्यसैले आर्थिक जीवनमा आय र व्ययमा उचित समायोजन गर्नुहोला। अर्कोतिर तपाईको प्रेम जीवन यस वर्ष निकै अनुकूल छ। आफ्ना प्रियजनसँग प्रेमको अवसर मिल्नेछ र सम्बन्ध अझै प्रगाढ बन्नेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। धनु राशि हुनेहरूका लागि सन् 2019 को पहिलो महिनामा तपाईले स्वास्थ्य सम्बन्धी केही समस्याहरू चाहिँ झेल्नुपर्ने हुन सक्छ। यात्राको समयमा थकानको अनुभव हुन सक्छ। यस वर्ष गाडी सावधानीपूर्वक हाँक्नुहोला। करियरको क्षेत्रमा यो वर्ष मिश्रित फलदायक छ। यस वर्ष तपाईको करियरमा थुप्रै उतार चढावहरू आउन सक्छन्। तपाईले आफ्नो कठोर परिश्रमको फल पाउनुहुनेछ। यस समयमा तपाईको नोकरीमा बढुवा हुन सक्छ वा तपाईको तलब बढ्न सक्छ। अर्कातिर आर्थिक क्षेत्रमा परिस्थिति तपाईको अनुकूल रहनेछ। विभिन्न स्रोतबाट तपाईले आर्थिक सहयोग पाउनुहुनेछ। पैतृक सम्पत्तिमा वृद्धि हुने देखिन्छ। आफ्नो आर्थिक स्थिति बलियो बनाउनमा तपाईले परिवारको सहयोग पनि पाउनुहुनेछ। यदि तपाई कुनै व्यापार गर्नुहुन्छ वा प्रतिष्ठान स्थापित गर्दै हुनुहुन्छ या गर्नुभएको छ भने तपाईलाई चाहिँ आर्थिक लाभ हुनेछ। यस वर्ष तपाई आफ्नो प्रेम जीवनमा अलिक बढी गम्भीर हुनुहुनेछ। आफ्ना साथीसँग कुनै मतभेद भए त्यसलाई अझ नबढाउनुहोला, आपसी छलफलद्वारा मिलाउनुहोला। परिवारका सदस्यहरूको स्वास्थ्य उत्तम रहनेछ। मातापितालाई सामान्य स्वास्थ्य सम्बन्धी चाहिँ समस्या हुने देखिन्छ धनु राशि हुनेहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि यो वर्ष सकारात्मक छ, तर स्वास्थ्यका कारणले तपाईले केही समस्याको सामना चाहिँ निश्चय नै गर्नुपर्ने हुन सक्छ। सुरुका 3 महिना अर्थात् जनवरी, फेब्रुअरी र मार्चमा तपाईको स्वास्थ्य राम्रो स्थितिमा रहनेछ। यस अवधिमा तपाईले ऊर्जावान अनुभव गर्नुहुनेछ, तर त्यसपछि अप्रेलदेखि सेप्टेम्बरसम्म चाहिँ तपाईले स्वास्थ्य समस्या बेहोर्नु पर्ने हुन सक्छ। त्यसकारण अलिकति स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला। आर्थिक जीवन उतार चढावयुक्त छ मित्र। यस वर्ष तपाईको खर्च छ, जो खर्च बढ्ने सम्भावना छ, तर आयमा बढोत्तरीको सम्भावना चाहिँ कम देखिन्छ। जसरी खर्च बढ्ने सम्भावना देखिन्छ त्यसै गरी आय चाहिँ बढ्नुपर्ने हो, त्यसरी आय चाहिँ बढ्ने सम्भावना कमै छ। तर पनि अन्तर्राष्ट्रिय सम्बन्धहरूका कारण आर्थिक लाभको प्रबल सम्भावना चाहिँ छ है। तपाई नोकरी गर्नुहुन्छ भने तपाईले पदोन्नति पाउने वा व्यवस्थापनबाट प्रशंसा पाउने चाहिँ सम्भावना छ। अक्टोबरको महिनाले पनि तपाईका लागि थुप्रै खुसीका खबर लिएर आउनेछन् है। अनि तपाईको व्यापार बढ्नेछ। यस वर्ष तपाईको प्रेम जीवन चाहिँ रोमाञ्चक हुने देखिन्छ। तपाईले आफ्ना प्रियजनलाई चाहिँ जीवनसाथी बनाउन चाहनुहुन्छ भने तपाईको यो चाहना यस वर्ष पूरा हुनेछ। आँट गर्नुहोला तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, यस वर्षभरि तपाईको स्वास्थ्य स्थिति राम्रो रहनेछ। तपाई स्वस्थ र ऊर्जावान रहनुहुनेछ। तपाईभित्र अत्याधिक उत्साह, उमङ्ग र अद्भुत ऊर्जा रहनेछ। यस वर्ष तपाईको करियर उच्चतामा पुग्नेछ। आफ्नो कार्यक्षेत्रमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। तपाईका निर्णयले करियरलाई प्रभावशाली बनाउन सघाउनेछन्। आफ्ना उत्कृष्ट निर्णयद्वारा तपाईले आफ्ना लागि उच्च अवसरहरू सृजना गर्नुहुनेछ। तपाईको आर्थिक जीवन पनि विलक्षण नै हुनेछ। साथै आर्थिक लाभका प्रबल सम्भावनाहरू, अवसरहरू छन्। तपाईले पैसा पाउनुहुनेछ र जसले तपाईको आर्थिक स्थिति बलियो हुनेछ। साथै वर्षभरि तपाई धन सम्पत्ति कमाउन सफल हुनुहुनेछ। मार्चपछि तपाईको आर्थिक स्थितिमा लगातार सुधार आउने देखिन्छ। आयका एकाधिक स्रोत हुनेछन् र तपाई आर्थिक पक्षबाट खुसी हुनुहुनेछ। यस वर्ष तपाईको प्रेम जीवन सामान्यभन्दा राम्रो हुनेछ। वर्षको प्रारम्भ केही ढिलो गरिरहनेछ। मार्च महिनासम्म तपाईले प्रेम जीवनमा थुप्रै उतार चढावको सामना गर्नुपर्ने हुनसक्छ, तर यस अवधिमा आफ्नो प्रेममाथि विश्वास राख्नुहोस् र आफ्ना प्रियजनको विश्वास नतोड्नुहोला। तपाई कुम्भ राशि हुनेहरूका लागि। अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि यो वर्ष स्वास्थ्य स्थिति राम्रो हुनेछ तपाईको, तापनि आफ्नो स्वास्थ्यलाई लिएर तपाई निकै सतर्क चाहिँ हुनुपर्छ है। अनि आफूलाई स्वस्थ राख्न तपाईले योग, व्यायाम, जिम जाने र कुद्ने जस्ता गतिविधि चाहिँ गर्न सक्नुहुनेछ। आफ्नो दैनिकी अझ स्वस्थ बनाउन सक्नुहुनेछ। आफ्नो तपाईको छवि एकजना कर्मठ, समर्पित र इमान्दार कर्मचारीको बन्नेछ। तपाईले आर्थिक चुनौतीको सामना गर्नुपर्ने सक्छ। त्यस्तै गरी वर्षभरि तपाईले आफ्नो आर्थिक स्थितिलाई लिएर सतर्क हुनुपर्नेछ। कुनै जोखिमपूर्ण निर्णयमा अगाडि बढ्नु अघि त्यसबारे राम्रोसँग विचार गर्नुहोला, अन्यथा तपाईलाई आर्थिक घाटा हुन सक्छ। प्रेम प्रसङ्गलाई लिएर यस वर्ष तपाई दुविधामा रहनुहुनेछ। के गरौँ के नगरौँ, गर्छ या गर्दैन, अलिकति अविश्वास, शङ्का खालका कुराहरू पनि हुन सक्छन् है। आफ्नो प्रेम सम्बन्धबारे तपाईको मनमा कुनै विशेष शङ्का हुन सक्छ। मैले अघि नै भनिहालेँ, तपाईका प्रियजनसँग त्यस विशेष कुरालाई लिएर चर्को बहस पनि हुन सक्छ तपाई मीन राशि हुनेहरूका लागि। मित्रहरू, यो सन् २०१९ को राशिफल हामीले प्रस्तुत गर्यौं। खास गरी तपाई अब यो भाग्यमै भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। तपाईको सफलता अवश्य पनि तपाईको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कहाँबाट हामीलाई हेर्नुभयो, देशभित्र हुनुहुन्छ भने कुन नगरपालिकाबाट हेर्नुभयो, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेर्नुभयो। अनि हामीले यो वार्षिक राशिफल त राख्यौँ, डेली राशिफल, दैनिक रूपमा हामीले राशिफल पनि राख्दै आएका छौँ। त्यो राशिफल हेर्नुहुन्छ कि हेर्नु हुँदैन, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि त्यो कुरा चाहिँ हामी डेली हेर्नुहुन्छ तपाईँले भने डेली लेखिदिनु होला। अनि फर्स्ट टाइम हेरिरहनु भएको छ भने त्यो फर्स्ट टाइम भनेर लेखिदिनु होला। हाम्रा राशिफलहरू तपाईँले हेर्नुहोला, हामी अनुरोध गर्छौँ। अनि मनपर्छ राशिफल अरूलाई पनि देखाउनुपर्छ, सुनाउनुपर्छ भन्ने लाग्छ भने मित्रहरू, तपाईँले यो राशिफल फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूमा सेयर गरेर अत्याधिक मित्रहरूमाझ पुर्याइदिनु होला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यो वार्षिक राशिफल चाहिँ हामीले ज्योतिषविद्या.com बाट यहाँहरूमा सम्प्रेषण गऱ्यौँ। ज्योतिष विद्याका सम्पूर्ण टिमहरूलाई, ज्योतिषी जसले यो राशिफल लेख्नुभयो उहाँलाई चाहिँ हामी विशेष आभार प्रकट गर्दछौँ र विशेष धन्यवाद व्यक्त गर्दछौँ। ज्योतिषविद्या.com मा तपाईँले अरू यो राशिफल सम्बन्धी जानकारीहरू, यो ज्योतिष विज्ञानसँग सम्बन्धित जानकारीहरू, यी कुराहरू पनि हेर्न सक्नुहुनेछ ज्योतिषविद्या.com मा गएर। र हामी अन्त्यमा छौँ र राशिफल हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब डेली राशिफल पनि तपाईँले आज फर्स्ट टाइम यसरी राशिफल हेर्नुभयो भने दैनिक राशिफल हामीले अपलोड गर्छौँ, त्यो कुरा पनि हेर्नुहोला, दैनिक रूपमा हेर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँको यो वर्ष अत्यन्त सुखद रूपमा बितोस्, तपाईँले चाहे जस्तै होस्, हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ र यहाँबाट बिदा माग्ने अनुमति चाहन्छौँ। नमस्कार।